अन्तत उज्यालोका नायक कुलमान घिसिङले दिए 3 करोड नेपालीलाई साँझ पख निकै ठुलो खुशीको खबर। कुलमान घिसिङले गरे काठमाडौँको क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने घोषणा। जताततै स्वागतको वर्षा। पुष्पकमल दाहाल प्रचण्ड भए हेरेको हेरै। समानुपातिक सूचीले अधिकांश पार्टीमा किचलो, विद्रोहको धम्कीदेखि पार्टी छोड्ने समेत चेतावनी। 10 करोड छैन भन्दै माओवादी केन्द्रका यी नेताले लिए उम्मेद्वार नबन्ने घोषणा। राप्रपा प्रवेश गर्दै रविन्द्र मिश्रले भने काङ्ग्रेस प्रचण्डीकरण भयो, अब हाम्रो लागि स्पेस खाली छ। देउबालाई काङ्ग्रेसका नेताको चिठी। समानुपातिक सिट पत्नी र परिवारको अंश होइन। पुरानै नेता र पार्टीलाई भोट दिए देश बिगार्ने कार्यमा जनताको पनि संलग्नता ठहर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। नेपालको शासकीय निर्वाचन प्रणाली खिचडी जस्तो भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको ठोकुवा। सानेपाबाट प्रधानमन्त्री देउबालाई आफ्नै नेताहरूको चेतावनी, बन्द सूचीको नाम नसच्याए पार्टी सिद्धिन्छ। लोसपाकी निवर्तमान सांसद चौधरी काङ्ग्रेसमा गरी एकाएक प्रवेश, राजा आउनै पर्छ, अब मलाई हलो बोक्दा लाज छैन भन्दै रविन्द्र मिश्राले गरे निकै ठुलो घोषणा। काङ्ग्रेसको शेखर कोइराला समूहले सानेपाको कार्यालयमा मच्चायो उधुम। पूर्व माधव कुमार नेपाल समूहका नेतामाथि केपी शर्मा ओलीको निगरानी, भीम रावलको नाम एकल सिफारिस भएको प्रति असन्तुष्ट। केपी शर्मा ओलीले परामर्श नगरी समानुपातिक लिस्ट तयार पारेको भन्दै पूर्व माओवादी केन्द्रका नेताहरू समेत असन्तुष्ट। राजदरबार भएर नयाँ दिल्लीलाई दरबार मान्ने शैली गलत भएको रविन्द्र मिश्रको भनाई। राम्रा काम जसले गरे पनि नेकपा एमाले समर्थन गर्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। र एकाएक कुलमान घिसिङले फेरि दिए 3 करोड नेपालीलाई निकै खुसीको खबर। काठमाडौँको क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने घोषणा गरेसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भए हेरेको हेरै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत उज्यालो नेपालको नायक कुलमान घिसिङले प्रत्यक्ष चुनाव लड्ने भएपछि यति बेला जताततै खुसियाली छाएको छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने हेरेको हेरै भएका छन्। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङ राजनीतिमा होमिने भएपछि उनको जताततै चर्चा चल्न थालेको छ। प्राधिकरणको नेतृत्वमा पुगेर मुलुकबाट नै लोड सेडिङ अन्त्य गरिदिएर दर्शक महानुभावहरू नेपाली जनताको वाहवाही पाएका कुलमान घिसिङ अब सांसदीय राजनीतिमा होमिन लागेपछि 3 करोड नेपाली जनताहरू निकै खुसी भएका छन्। कुलमान घिसिङलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदको निर्वाचन लडाउने तयारी गरे तापनि कुलमान घिसिङले पनि चुनाव लड्ने मनसाय राखेको बुझिएको छ। यसैबीच यसअघि उनी काठमाडौँको क्षेत्र नम्बर 2 बाट चुनाव लड्ने चर्चा चले तापनि तर कुलमान घिसिङ स्वयं आफैले भने अब काठमाडौँको क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने घोषणा गरेपछि यति बेला जताततै निकै ठुलो चर्चा चलेको छ। उनले सो सन्देश पुष्पकमल दाहाल प्रचण्ड समक्ष पुर्याइसकेको बुझिएको छ भने दाहालले भने काठमाडौँ वा रामेछाप जहाँबाट लडे पनि टिकट दिइने बताइसकेको बुझिएको छ। 2074 सालमा काठमाडौँ 3 मा नेकपा एमालेका कृष्णबहादुर राई निर्वाचित भएका थिए। कुलमान घिसिङ अहिले काठमाडौँ 3 मै बसोबास गर्दै आएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई यति बेला राम्रो मान्छे भयो भने जुन पार्टीमा गए पनि हुन्छ भनेर 3 करोड नेपालीले समेत राजनीतिमा आउन आह्वान गरेका छन्। दर्शकबिन, यसैबीच यता पुरानै नेता र पार्टीलाई भोट दिए देश बिगार्ने कार्यमा जनताको पनि संलग्नता हुने ठहर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलले अभिव्यक्ति दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेलले पुरानै नेता र दललाई मतदान गरे अब देश नबन्नुमा जनता पनि दोषी हुने बताएका छन्। काठमाडौँमा बुधबार पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेकै नेता तथा दललाई कतिपटक जिताउँदा देश बन्छ भन्ने समेत प्रश्न गरेका छन्। यिनै पार्टी, यिनै नेता जसलाई तपाईहरूले कतिचोटि भोट दियो भनेर देश बन्छ होला, उनले भने अब पनि यिनै नेता र पार्टीहरूलाई भोट दियो भने ती नेता मात्र दोषी होइनन्, ती पार्टी मात्र दोषी होइनन्, तिनलाई भोट दिने तपाईहरू पनि दोषी हो भन्दै बताएका छन्। देश बिगार्ने काममा तपाई पनि संलग्न भएको ठहर छ। काङ्ग्रेस कम्युनिस्ट कार्यकर्ताले भन्न सक्छन् हाम्रो नेतालाई यति पटक जितायो भने देश बन्छ भनेर भन्दै उनले प्रश्न समेत उठाएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले छातीमा हात राखेर एउटा कमेन्ट बक्समा कमेन्ट गरी यी नेताहरूलाई अझै पनि भोट दियो र यी पार्टीहरूलाई अझै पनि दशकौंसम्म भोट दिएर जितायो भने कहिले देश बन्छ होला? तपाईहरूले छातीमा हात राखेर एकपटक सोच्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला, यति बेला यति वर्षपछि देश बन्छ भनेर। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई काङ्ग्रेसका नेताले चिठी पठाउँदै समानुपातिक सिट पत्नी र परिवारको अंश होइन भनेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले समानुपातिक सिट पत्नी र परिवारलाई दिने अंश नभएको बताएका छन्। सभापति शेरबहादुर देउवालाई एक पत्र लेखी उनले समानुपातिकतर्फ अंश र वंश र अर्थ प्रेरित उम्मेद्वारलाई राख, प्रत्यक्षलाई उम्मेद्वार समेत समस्यामा पर्ने बताएका छन्। समानुपातिक सूची आरक्षित सिट भएको र आरक्षण पाउन लायक जाति, समुदाय, क्षेत्र तथा व्यक्तिहरूलाई समानुपातिक उम्मेद्वारका कारण प्रस्ताव गरिनुपर्ने उनको भनाइरहेको अवस्थामा उनले देउवालाई चिठी पठाउँदै समानुपातिक सिट पत्नी र परिवारको अंश नभएको बताएका छन्। दर्शकबिन, यसैबीच यता सानेपाबाट प्रधानमन्त्री देउवालाई चेतावनी दिँदै बन्द सूचीको नाम नसच्याए पार्टी सकिने चेतावनी दिएको छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापा समूह आन्दोलनमा रहेको अवस्थामा पार्टीको आन्तरिक एकता, समान अवसर र न्यायको निमित्त भन्दै असन्तुष्ट भएर पार्टीभित्र आन्दोलनमा उत्रिएको छ। उनीहरूले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना समेत दिएका छन्। धरनामा सहभागी नेताले आसन्न प्रतिनिधि सभाको निर्वाचन प्रयोजनका लागि समानुपातिकको बन्द सूचीमा संस्थापन पक्षले एकलौटी गरेकाले धरना मार्फत खबरदारी गर्न बाध्य भएको बताउँदै सानेपाबाट देउवालाई चेतावनी दिँदै बन्द सूचीको नाम नसच्याए पार्टी सिद्ध्याइदिने चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता भने नेकपा माओवादी केन्द्रका एक नेताले 10 करोड छैन भन्दै अब उम्मेद्वार नबन्ने घोषणा गरेका छन्। चुनाव या अमिर धनीले लड्ने रहेछ या त फकिर जोगीले नै लड्ने रहेछ। मन फकिर भएन न अमिर भएन, यो पीडा हो। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य रामेश्वर राय यादवको आफू अमिर पनि नरहेको र फकिर पनि नभएका कारण यसपटकको चुनावमा उम्मेद्वार नबन्ने घोषणा उनले गरेका छन्। उनको नाम प्रतिनिधि सभातर्फ सर्लाही 3बाट सिफारिस भएको छ। टिकट पाउने निश्चित हुँदाहुँदै पनि उनी चुनाव लड्नबाट पछाडि हटेका छन्। कारण खुलाउँदै उनले भने, चुनावमा 10 करोड रुपियाँ बढी खर्च हुन्छ, जुन रकम मसँग छैन, त्यही भएर चुनाव नलड्ने निष्कर्षमा पुगेको उनले घोषणा गरेका छन्। आफ्नो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि आफूले यसबारे जानकारी गराइसकेको उनले बताएका छन्। मधेसवादी दलबाट माओवादी केन्द्रमा आएका नेता रामेश्वर राय यादव 2074 सालको चुनावमा प्रतिनिधि सभा सदस्यमा 23,000 मत ल्याएर जितेका थिए। 2074 को स्थानीय चुनावमा उनका छोरा विक्रम राय यादव गाउँपालिकाका अध्यक्षमा समेत जितेका छन्। दर्शकबिन, 10 करोड छैन भन्दै अब नेताहरू भट्टाभट पछाडि हट्न लागेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले परामर्श नगरी नै समानुपातिक लिस्ट तयार पारेको भन्दै पूर्व नेकपा माओवादी केन्द्रका समूहका नेताहरू निकै आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गुरु घिमिरेको समर्थन गर्दै नेकपा एमालेका गोकुल प्रसाद बास्कोटाले गगन कुमार थापाको आलोचना गरेका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले नेपाली काङ्ग्रेसका नेता गगन थापाको आलोचना गरेका हुन्। उनले सामाजिक सञ्जाल ट्विटरमा काङ्ग्रेसका नेता गुरु घिमिरेप्रति सहानुभूति देखाउँदै थापाले आलोचना गरेका छन्। काङ्ग्रेसमा गगन कुमार थापाले आफ्ना रक्षाको राजनीति गरेको देखियो, जुन अक्सर नेपाली नेताहरूले गर्दै आएको सनातनी कर्म हो, नेता बास्कोटाले भनेका छन्। तर चुपचाप र शान्त देखिने गुरु घिमिरे दलीय राजनीतिको वास्तविक मर्मरक्षाको राजनीतिमा देखिएको उनले बताएका छन्। घिमिरे दलीय राजनीतिको वास्तविक मर्मरक्षा गरे पनि फाइदा भने गगन कुमार थापाले नै लिने गरेको उनले बताएका छन्।
यसैबीच यता गुणस्तरीय कानुन बनाउने प्रयासमा असफल भएको सभामुख अग्निप्रसाद सापकोटाले ठोकुवा गरेका छन् भने रवि लामिछानेको पार्टीबाट प्रतिनिधि सभा चुनाव लड्न हिमेश पन्तले घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, कमेडी च्याम्पियन रहेका पहिलो सिजनका विजेता हिमेश पन्त आगामी निर्वाचनमा लड्ने भएका छन्। समानुपातिक सूचीले अधिकांश पार्टीमा किचलो बढाइदिएको छ भने दर्शक महानुभावहरू, राम्रा काम जसले गर्छ उसलाई एमाले सहयोग गर्ने ईश्वर पोखरेलले बताए।